सालीहरूको पैसा त लुटेर लिएर आयो, के गरे? त्यो टिकटकमा भिडियो आधारमा दिए होइन, हाम्रो प्लानिङ पनि थियो, कतै गरौँ है भन्ने थियो। हामीलाई दक्षिणाबाट केही रकम प्राप्त होला आशीर्वाद स्वरूप, त्यो पनि हामीले पनि अरू केही पनि हामीले भोजभतेर गरेका छैनौँ। सामान्य केही न केही खर्च गर्न सक्ने फ्यामिलीको मान्छे पनि हामी हौँ।
त्यो केही पनि होइन, हुँदै होइन।
अब हुँदै होइन त, म अब एउटा बिहा गरेको छु, त्यही पनि एउटा अभियानकै रूपमा माग्छु होला त। यहाँ लुट्न खान कसैको चोर्न हिँडे होइन। आज 82 वर्षकी आमा हुनुहुन्छ, जहाँ कि तपाईँको नातिले यो गर्यो भनेर आमालाई सुनाउन म हिँडे होइन। गल्ती भए सामाजिक सञ्जाल रङ्गाएर हुँदैन, औँलाइदिनुहोस्। नजान्न सक्छु, हिँड्ने मान्छे हो लड्ने, पढ्ने मान्छे हो फेल हुने।
त्यो दौरा सुरुवाल हुन्छ नि, इभन दौरा सुरुवाल पनि कहाँबाट लायो भन्ने हुन्छ नि। अब सामाजिक अभियन्ता भन्ने बित्तिकै होइन, मान्छेले चाहिँ च्यातिकै लुगा लाएर हिँड्नुपर्ने अनि घरमा चाहिँ केही खान नपाएर चाहिँ अरूसँग मागेको जस्तो सोच्नुहुन्छ कि।
दुनियाँकी एक नम्बरकी परी हौ रे तिमी त, दुनियाँकी एक नम्बरकी परी हौ रे तिमी त, बिच बाटोमा मलाई खोज्दै हिँड्ने चरी हौ रे तिमी त, सुन्छु आजकल रोडमा मेरै नाम लिएर धाउँछौ रे, दुनियाँको अगाडि I love you अर्जुन भन्दै बौलाउँछौ रे।
आज पनि मैले तपाईँको भिडियो हेरेको थिएँ, तपाईँ दुवैजनाको, र अन्तर्राष्ट्रिय गौतम बुद्ध र क्रिकेट रङ्गशालामा गएर तपाईँहरूले जुन किसिमको सहयोग गर्नुभएको छ त्यो चाहिँ थोरै अलिकति जानकारी दिनुहोस् त, खास के हो त्यो, कहाँबाट त्यो पैसा आयो?
हो मैले भनौँ ए त्यो पैसा चाहिँ कस्तो थियो भने हामीले चाहिँ जो जुत्ता लगाउने एउटा संस्कार जस्तो बनाएको छ, सालीहरू पुग्न नपाउँदै जुत्ता खोज्नुहुन्छ, खोजिसकेपछि उनीहरूलाई पनि एउटा मेमोरी होस् भनेर अब हामी धेरै ठुलो दिन पनि सक्दैनौँ, म दिने खालको सोचको मान्छे पनि होइन, सिस्टम एउटा समाजमा बिगार्न चाहन्न, भोलि अरूका पनि बिहा हुनु पर्ला, अरूका पनि जुत्ता लगाउँदै गर्दा भोलि दिन नसक्ने फ्यामिली पनि हुनसक्छ।
हजुर। हो,
त्यस कारणले सम्झना स्वरूप 10,000 रुपियाँ चाहिँ मैले भन्दा पनि मेरो परिवारकै तर्फबाट बुवा मम्मीले, त्यहाँ बुवाले दिनुभएको थियो, दाईहरूले दिनुभएको थियो। अनि त्यो देखिसकेपछि सालीहरूले मलाई what surprise, त्यस्तो विशाल सोच।
हजुर
अनि उनीहरू चाहिँ यो पैसा हामी रङ्गशालालाई दिन चाहन्छौँ भन्नुभयो।
भनेर उहाँहरूले आफै भन्नुभयो।
धुर्मुस दाई पनि बिहामा पुग्नु भएको थियो, धुर्मुस दाई अलि अगाडि निस्केको कारणले उनीहरूले दाइकै हातमा दिने चाहना थियो सालीहरूको, त्यो चाहिँ भएन। अनि उनीहरूले दिन्छु भनिसकेपछि मसँग प्रिय मेरो साथी जानुभएको थियो महेन्द्रजी, ए रङ्गशालालाई दिने हो भने त फेरि म सालीहरूलाई 10,000 दिन्छु भनेर साथीले फेरि व्यक्तिगत आफ्नो 10,000 दिनुभयो। 20,000 सालीहरूको रकम त्यहाँ लगेर दिनु नै पर्ने थियो उनीहरूको एउटा नाममा।
हजुर।
अनि त्यो क्रममा अनि हामीलाई पनि धेरैले त्यो टिकटकदेखि लिएर सबै ठाउँमा त्यो टिकटकमा भिडियो आधारमा दिए होइन, हाम्रो प्लानिङ पनि थियो, कतै गरौँ है भन्ने थियो। हामीलाई दक्षिणाबाट केही रकम प्राप्त होला आशीर्वाद स्वरूप, त्यो पनि हामीले पनि अरू केही पनि हामीले भोजभतेर गरेका छैनौँ। सामान्य केही न केही खर्च गर्न सक्ने फ्यामिलीको मान्छे पनि हामी हौँ, त्यो कुरा पनि छ। तर त्यो भइसकेपछि केही आश्रममा गरौँ, केही रङ्गशाला गरौँ भन्ने एउटा प्लानिङ सोचिरहेका थियौँ। त्यही क्रममा अनि सालीहरूलाई दिने पैसा भइसकेपछि फेरि दक्षिणाको पैसा पनि हामीले दिउँ भनेर 31,000 दक्षिणाको पैसा जो हामीलाई आशीर्वाद स्वरूप आएको रकम मध्येबाट 31,000 र सालीहरूको त्यो 20,000 गरेर 51,000 रुपियाँ हामीले त्यो चाहिँ सहयोग गरेका हौँ।
तेस्रो
यसलाई चाहिँ त्यसरी नै बुझ्न आग्रह गर्छु।
भनेपछि हामीले के बुझ्नु पर्यो भने सालीहरूले स्वस्फूर्त रूपमा आफै नै यो चाहिँ रङ्गशालाको लागि हामी दिन्छौँ भनेर उहाँहरूले दिनुभएको, न कि तपाईँहरूले चाहिँ ल दिनुपर्छ भनेर प्रेसर गर्नुभएको होइन।
स्वस्फूर्त एकदम कहाँ म माग्छु होला।
अहिले पछिल्लो समय कमेन्टहरू के पनि आयो भने यो कमेन्टतिर पनि जानुपर्छ, अलिकति रमाइलो पनि हुन्छ।
हो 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 हो
यो सालीलाई दिएको पैसा पनि माग्यो होइन, त्यस पछाडि रङ्गशालालाई बुझायो भन्ने कुरा पनि आयो आउन चाहिँ, त्यसमा तपाईँले स्पष्ट बताइसक्नु भएको छ अघि नै, त्यो केही पनि होइन, हुँदै होइन।
अब हुँदै होइन त, म अब एउटा बिहा गरेको छु, त्यही पनि एउटा अभियानकै रूपमा माग्छु होला त, कहीँ मेरो पनि नैतिकता होला। सो इच्छाले बुझ्ने छन् नि त, एउटा बुझ्ने फ्यामिलीकै उनी छन्, अनि उनले संस्कार सिकाएका बहिनीहरू छन् जो आफैमा जेन्युन छन्। मैले आफ्नो साली भएर बुझ्या होइन। आजको सोसाइटीमा सोच्नुहोस्, 10,000 रुपियाँ दियो भने एउटा कुर्ता किन्छु, के किन्छु भन्ने प्लानिङ धेरैले गरिरहेका हुन सक्छन्, कहीँ गएर रमाइलो गराउन उनीहरूले आफैले स्वतःस्फूर्त रूपमा दिन्छौँ भन्ने चाहना गरे। त्यसलाई प्रोत्साहन स्वरूप मेरो साथीले फेरि 10,000 महेन्द्रजीले थपिदिनु भयो, 20,000 उनीहरूकै नाममा हामीले दियौँ र त्यो दिँदै गर्दा हामीले पनि केही दियौँ भन्ने पहिल्यै प्लानिङ थियो। अनि त्यसपछि धेरै देख्यौँ कमेन्टमा दक्षिणा कहाँ देलान्, सालीहरूको पैसा त लुटेर लिएर आयो, के गरे?
हजुर
अब लुट्नलाई भएको त किन दिन्थे, पहिल्यै दिन्थेन होला नि त। त्यस कारण दियौँ र आज आफ्नो तर्फबाट 31,000 गरेर 51,000 रुपियाँ दियौँ। एउटा अभियान हो, त्यो अभियानको एउटा अभियन्ताको नाताले सुरुवातीका दिनदेखि काम गर्ने अवसर पाएको छु। म त्यो भाग्यमानी मान्छे पनि हुँ। त्यो रङ्गशाला निर्माण अभियानको पहिलो ढुङ्गा राख्दाखेरि धुर्मुस दाई र मैले राखेका छौँ कि पहिलो ढुङ्गा, त्यहाँको इँटा, पहिलो घर बन्दै गर्दा साइडको ब्लक, त्यसै त्यो आफैमा एउटा मनमा छ, त्यो मनको अभियान हो, सफल बनाउने यात्रामा छौँ। दाई आफैमा एउटा आइडल पर्सन, हाम्रो लागि प्रेरणाको स्रोत, जसले आज आफ्नो पीडा मर्काहरूलाई बिर्सेर अहिले राज्यका लागि, राष्ट्रका लागि एउटा अभियानको नेतृत्व गर्नुभएको छ। त्यसमा सानो इँटा हाम्रो बिहे स्वरूप थपाउन भनेर सानो एउटा केही न केही हो, त्यो केही पनि होइन, एउटा इँटा भए पनि राखौँ भनेर गएका हौँ। मेरो भन्दा पनि उनको मन पनि त्यही रहेछ, उनले पनि स्वीकार गरेपछि गयौँ र केही अब आश्रमहरूमा सामान्य भोजन गराउने सोच छ, त्योभन्दा धेरै गर्ने सोच त थियो होला, तर हामी गर्दैनौँ।
हामीलाई त्यो खालको एउटा संस्कारले पनि दिँदैन, धेरै ठाउँमा खर्च गर्ने त्यो अनुसारको म हैसियत पनि राख्दिनँ।
यति राम्रो काम गर्नुहुन्छ सामाजिक रूपमा, तपाईँको काम हेर्दाखेरि साँच्चीको उदाहरणीय पनि लाग्छ। फेरि जसरी रङ्गशालाको लागि तपाईँले गरेको जुन योगदान छ त्यो पनि एउटा अविस्मरणीय होइन उल्लेखनीय पनि छ नि त।
ठिकै छ, होइन सामान्य
तर पनि होइन, तपाईँले यो काम गरिरहेको, तपाईँले पैसा 21,000 रुपियाँ 20,000 रुपियाँ अब जसरी जसरी हुन्छ तपाईँले आफ्नो दिनैपर्छ भन्ने त थिएन नि, त्यहाँ त बाध्यता थिएन नि।
थिएन थिएन,
त्यही पनि आफ्नो खर्चबाट बचाएर भए पनि तपाईँले रङ्गशालाको लागि बुझाउनु भयो, गरिब दुःखीको लागि बुझाउनु भयो। यति स्वस्फूर्त रूपमा आफ्नो सामाजिक रूपमा काम गर्दाखेरि, सामाजिक सेवा गर्दाखेरि पनि खुट्टा तान्ने, गलत कमेन्ट गर्ने होइन, अनि आफ्नो चित्त चाहिँ दुखाइदिने अनि काम गर्न हौसला नदिने त्यस्तो व्यक्तिहरू पनि धेरै देखिन्छ सामाजिक सञ्जालमा। त्यति बेला कस्तो लाग्छ तपाईँलाई चाहिँ?
कहिले कहिले दुःख लाग्छ होइन। म के हो भने एउटा फ्यामिली, राम्रै फ्यामिलीको मान्छे हुँ होइन, त्योभन्दा ठुलो धनी सम्पत्तिको होइन, सामान्य खाना लाउन पुग्ने सम्पत्ति, सामान्य आफ्नो जीवन जिउन सक्ने सम्पत्ति मेरो पुर्खाले जोडेको सम्पत्ति पनि छ। मेरो बुवा आफैमा व्यावसायिक मान्छे हो, सामाजिक व्यक्तित्व हो, बुवाको आफ्नै बिजनेस, बुवाकै बिजनेसले पनि हामीलाई पुग्ने छ कि, त्यही पनि हामी पनि केही न केही गरौँ है भनेर अघि बढिरहेका छौँ। सामाजिक अभियान त मेरो साइड एउटा चाहिँ एउटा म पनि एउटा एक्सिडेन्ट भएर बाँचेको मान्छे हो, ठुलो दुर्घटनाबाट बाँचेको मान्छे, केही गरौँ भनेर हिँड्ने, यहाँ लुट्न खान कसैको चोर्न हिँड्ने होइन। आज 82 वर्षकी आमा हुनुहुन्छ, जहाँ कि तपाईँको नातिले यो गर्यो भनेर आमालाई सुनाउन म हिँड्ने होइन, होइन। अनि दुःख लाग्छ, अब दक्षिणा दिएको पैसा पनि कहाँबाट दियो होला, सालीहरूलाई दिएको पैसा पनि लुटेर लिएर आयो होला। यस्तो खालको कमेन्टले के लाग्छ भने एकातिर ऊर्जा लाग्छ, यो सोसाइटी हो, समाज हो। अनि म फेरि किन मलाई धेरै कुरा कहिले कहिले आउँछन्, निस्वार्थ मनका साथ काम गरियो। म धेरैलाई तपाईँले आज कसले कमेन्ट गर्यो त्यसलाई चाहिँ व्याख्या गर्न चाहन्न, रिप्लाई गर्न चाहन्न।
हजुर,
रिप्लाई गरिदिएको भए, खण्डन गरिदिएको भए समस्याको समाधान त हुन्थ्यो होला। मेरो खण्डन गर्ने स्वभाव छैन। कहिले कहिले दुःख लाग्छ, तर त्यो दुःखलाई म इनर्जीका रूपमा लिन्छु, तागतका रूपमा लिन्छु, पावरका रूपमा लिन्छु। त्यसले साँच्चीकै मलाई अझ काम गर्ने एउटा मोटिभेट गरेको रूपमा लिन्छु र सबैलाई धन्यवाद दिन्छु जसले कमेन्ट गर्नुभएको छ। हामीलाई शुभेच्छा दिने मेरो फेसबुकमा मात्रै 11-12 हजार कमेन्ट थियो मेरै आफ्नो पर्सनल आइडीमा होइन। त्यतिखेर एउटा पनि नेगेटिभ कमेन्ट छैन, जहाँ कि नजिकबाट मलाई चिनेका मेरो वालमा कमेन्ट गर्ने कोही पनि छैन। कहीँ कतै गर्नुभयो होला साइडमा, तर उहाँहरूलाई झन् धन्यवाद। अझ मलाई एकचोटि राम्रोसँग बुझिदिनुहोस्, राम्रोसँग जानिदिनुहोस्, आइदिनुहोस्, छलफल गरौँ, बहस गरौँ, कुरा गरौँ, म मिठो चिया बनाएर खुवाउँछु, सल्लाह गरेर गरौँ।
राम्रो काम अगाडि गरौँ, सल्लाह गरौँ।
गल्ती भए सामाजिक सञ्जाल रङ्गाएर हुँदैन, औँलाइदिनुहोस्। नजान्न सक्छु, हिँड्ने मान्छे हो लड्ने, पढ्ने मान्छे हो फेल हुने, पढ्दै नपढ्ने फेल हुन्छ, लड्ने हिँड्दैन नि लड्छ र त्यस कारण नजान्न सक्छु। आजका दिनसम्म मबाट अन्जानमा भएका गल्तीहरू छन् भने पनि म क्षमा चाहन्छु, तर जानेर नियतले मेरो इन्टेन्सन, म बारम्बार भन्छु, इन्टेन्सन गलत नभए डराउनु पर्दैन, मेरो इन्टेन्सन गलतै छैन। त्यस कारणले भन्नेहरूलाई धन्यवाद। म आफ्नो यात्रामा तल्लीन छु, अब झन् एउटा राम्रो जीवनसाथी पाएको छु, अब परिवारलाई व्यवस्थित बनाउँछु।
हजुर,
पहिला जसरी सामाजिक अभियानमा हिँड्थेँ त्यसरी चाहिँ अलि हिँड्दैन होला, किनकि एउटा व्यावसायिक पाटोलाई पनि मजबुत बनाउनु छ, फ्यामिलीलाई पनि मजबुत बनाउनु छ। र मेरो कन्सेप्ट पनि के हो भने मैले धेरै ठाउँमा सहयोग गर्दै गर्दा पहिलो आफूले पनि गरेको छु, तर त्यो देखाएको छैन होइन।
हो।
अब चाहिँ राम्रो एउटा बिजनेसलाई ह्यान्डल गर्छु र कुनै पनि अभियान सञ्चालन गर्दै गर्दा सुरुवातमा आफ्नो तर्फबाट मैले यति सहयोग गरेँ है, अब तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस् भनेर अभियान चलाउने गरी जुट्छु। अब देखियो समाज, बुझियो समाज, गरेको त केही नै होइन नि त, एउटा माध्यम बनायो। आज विदेशमा बस्ने, आज मलेसिया दुःख, कतारदेखि दुःखमा सङ्घर्ष गर्ने नागरिकले विश्वास गरेर पठाएको पैसालाई एउटा पिँढीसम्म पुर्याइदिने माध्यम बनायो मात्रै। म त समाजसेवी नै होइन नि त, एउटा पुल हो। त्यस कारणले ती कमेन्टहरू ऊर्जा हुन्, इनर्जी हुन्। जो जसले कमेन्ट गर्नुभएको छ, कतिले गाली गर्नुभएको छ, गाली गर्नेहरूलाई पनि धेरै माया, हामीलाई शुभेच्छा प्रकट गर्नुहुनेलाई पनि धेरै माया। गाली गरिरहनुहोस्, म झन् तङ्ग्रिरहन्छु, झन् मजाले काम गरिरहन्छु। तपाईँहरूलाई धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ कामको सिलसिलामा कतै बाहिर जान्छु पनि भन्नुभएको छ, तपाईँको टाइम धेरै लिन पनि चाहिएन, धेरै नयाँ बेहुला बेहुली पनि हुनुहुन्छ फेरि होइन, कुराकानी पनि धेरै होलान्, त्यसमा हामी डिस्टर्ब पनि धेरै गरेनौँ, किनभने सामाजिक व्यक्तित्व भएको हिसाबले अर्जुन भुषालको जोडीको बारेमा चाहिँ केही बुझ्ने चाहना धेरैको पनि थियो तपाईँको शुभचिन्तकहरूको, त्यो भएर पनि हामीले यो कार्यक्रम रेकर्ड गऱ्यौँ।
होइन, होइन,
अन्त्यमा छु म, तपाईँ मिठो बोल्नुहुन्छ, प्रखर वक्ता हो, त्योभन्दा अरू एक्स्ट्रा केही खुबी तपाईँ
त्यस्तो छैन। अब छन् त होला, अब यो होइन,
केही होला कि केही अब आजसम्म ननिक्लेको त्यस्तो खुबी सोच्नु त एकचोटि, एउटा गीत गाउनुहोस् त ल।
अब के भनौँ त, अब यिनीहरूलाई भनौँ म एउटा चाहिँ मेरो मुक्तक छ, म बेला बेलामा भनिरहन्छु।
हुन्छ।
दुनियाँकी एक नम्बरकी परी हौ रे तिमी त, दुनियाँकी एक नम्बरकी परी हौ रे तिमी त, बिच बाटोमा मलाई खोज्दै हिँड्ने चरी हौ रे तिमी त, सुन्छु आजकल रोडमा मेरै नाम लिएर धाउँछौ रे, दुनियाँको अगाडि I love you अर्जुन भन्दै बौलाउँछौ रे, दुनियाँको अगाडि I love you अर्जुन भन्दै बौलाउँछौ रे।
वाह, उतापट्टि
हल्का छैन यो, त्यत्तिकै यो कृपा, भगवान्को कृपाले एउटा दुइटा कहिले कहिले आएको थियो।
भने साहित्यमा पनि रुचि छ तपाईँको। यो कहिले लेख्नुभएको थियो मुक्तक चाहिँ?
यो लेखाभन्दा 4-5 वर्ष अगाडि एउटा दाई हुनुहुन्थ्यो, सुनिल दाई, उहाँसँग म चाहिँ बस्दाखेरि उहाँले पनि बनाउनु त कोर्दा कोर्दा त्यत्तिकै बनाएको थियो। यो चाहिँ मैले कहिले पनि बिर्सिनँ।
कि कसैको लागि लेख्नु भएको थियो 4-5 वर्ष?
थिएन, त्यस्तो थिएन, त्यस्तो थिएन, होइन, छैन छैन,
भन्दा हुन्छ, के फरक पर्छ? छैन है। अब हजुरको थोरै, अब हजुर पनि आफैमा एकदम ट्यालेन्ट एउटा नारी हुनुहुन्छ, तपाईँको एक्स्ट्रा ट्यालेन्ट चाहिँ के छ, तपाईँको खुबी चाहिँ के छ? जस्तो उहाँले मुक्तक भन्नुभयो, मिठो बोल्नुहुन्छ, प्रखर वक्ता हो उहाँ चाहिँ, तपाईँ सामाजिक रूपमा काम पनि गर्नुहुन्छ, त्यो बाहेक एक्स्ट्रा खुबी तपाईँको ट्यालेन्ट थोरै?
एक्स्ट्रा भनेको चाहिँ म ध्यान पनि गर्छु, योग ध्यान गर्छु, अनि यहाँ माला लगाइरहेको छु ओसो सन्यासी। अनि म चाहिँ त्यही मान्छेहरूलाई मोटिभेट हुन्छ नि, कोही मानसिक स्वास्थ्य अलिकति कमजोर भएको, मेन्टल प्रब्लम भएकोहरू, अनि कोहीलाई मोटिभेट गर्नु पऱ्यो भने मोटिभेसन गर्ने, अनि ध्यान गर्न सिकाउने, हिलिङ गर्न सिकाउने, त्यही नै हो। लाइक जस्तो मुक्तक त्यस्तो त्यस्तो लेख्न चाहिँ आउँदैन। 20 दिन 15-20 दिन अगाडि मात्र पनि मेरो छुट्टै संसार थियो, म के गर्छु हुन्छ नि, इभन म त बिहे पनि गर्दिनँ होला भनेर हिँडेको मान्छे कि ममहरू जहिले रुने जोगी भएर हिँड्ने भए छोरी भनेर है। अनि त्यो पछि भेट भयो, अनि मेरो इच्छा भनेकै पछि अलि टाइम काम गरौँ, अनि त्यसपछि ध्यान गरेर शान्तसँग बसौँ, अरूलाई पनि ध्यान गर्न सिकौँ भन्ने मेरो इच्छा नै त्यही थियो। अब बिहे भयो, अनि बिहे भइसकेपछि कति धेरै, अनि मेरो फ्यामिली रिलेटिभ्सबाट पनि भन्नुहुन्थ्यो कि होइन उहाँसँग बिहे गर्ने भए चाहिँ फर्स्टमा कति कुराहरू आउँछन्, राम्रो नराम्रो कुराहरू आउँछ, त्यो सबलाई पचाउन सक्छौ भने चाहिँ उहाँसँग बिहे गर भन्नुभएको थियो। अनि मैले म रेडी छु त्यसको लागि भन्ने भयो कि भित्रैबाट, अनि म रेडी पनि भएँ। अनि अलिक कमेन्टहरू आउँदा हुन्छ नि, अरू सुनाइरहेको हुन्छ अलिअलि, अब आफूले पनि हेरेर हुन्छ, हाँस उठ्छ कि। अनि अर्को कुरा भनेको चाहिँ उहाँलाई त्यो दौरा सुरुवाल हुन्छ नि, इभन दौरा सुरुवाल पनि कहाँबाट लायो भन्ने हुन्छ नि। अब सामाजिक अभियन्ता भन्ने बित्तिकै होइन मान्छेले चाहिँ च्यात्तिकै लुगा लाएर हिँड्नुपर्ने, अनि घरमा चाहिँ केही खान नपाएर चाहिँ अरूसँग मागेको जस्तो सोच्नुहुन्छ कि, त्यस्तो हुँदैन नि त। आफ्नो फ्यामिली ब्याकग्राउन्ड राम्रो स्ट्रङ छ भने त अरूलाई सपोर्ट गर्न सक्छ नि, मसँग जे छ मैले त्यही त अरूलाई दिन सक्छु नि होइन। अनि त्यही भएर त्यस्तो नसोच्नु भन्छु अनि उहाँहरूलाई चाहिँ। अनि कसरी भन्नु फेरि, अनि मोटिभेसन अब कोही अब निराश त्यस्तो छ भने चाहिँ हजुरहरू टिकटकमा नि हेर्न सक्नुहुन्छ मेरो भिडियोहरू। मलाई चाहिँ यो यसरी ठ्याक्कै भन्दा भन्दा पनि एकछिन साइलेन्सली बस्छु होइन, अनि ध्यान गर्छु, अनि त्यो बेलामा के आउँछ मोटिभेसनको भिडियोहरू छ, त्यसमा चाहिँ हुन्छ।
टिकटकमा तपाईँको भिडियो छ, मोटिभेटेड भिडियो छ हजुर।
अनि अर्को भनेको चाहिँ ठ्याक्कै अहिले नआएको के भन्न लागिरहेको थिएँ,
आउनु पर्यो।
बाँकी कुरा चाहिँ टिकटकमै, अब मोटिभेटको लागि चाहिँ टिकटकमा तपाईँको टिकटक आइडी भन्न मिल्छ भने भनिदिनुहोस्।
टिकटकमा नि छ। अब मेरो टिकटक पूजा भण्डारी 42 हो, त्यसमा हेर्न सक्नुहुन्छ।
हजुर,
त्यो चाहिँ अलिकति ग्यापिङ पनि भइरहेको थियो, अनि मैले युट्युब च्यानल पनि लाइफ is beautiful भनेर स्टार्ट चाहिँ गरेको थिएँ, अनि त्यो चाहिँ राम्रोसँग स्टार्ट भइरहेको थिएन कि अफिसमा पनि बिजी यताउति भएर। अनि अब चाहिँ अब उहाँको पनि सपोर्ट छ नि त, अनि अब चाहिँ अझै कन्टिन्यू गर्छु।
त्यसलाई कन्टिन्युटी दिनुहुन्छ।
अनि फर्स्टमा मोटिभेसन आएको भनेर चाहिँ म ध्यान गर्नलाई एउटा क्याम्पमा गएको थिएँ, अनि त्यो बेला मेरो एकजना साथी, म चाहिँ न्यानो स्पर्श फाउन्डेसनमा नै मेम्बर थिएँ कि, अनि त्यसको साथी, त्यही साथी चाहिँ उता जापान गएर सुसाइड गर्यो कि उसले।
हजुर,
त्यो पछि यति नराम्रो लाग्यो, अनि होइन मसँग क्षमता छ, मैले गर्न सक्छु, एक दुईवटा शब्द बोलेर कसलाई मोटिभेट गर्न सक्छु, why not, किन नगर्ने, मान्छेहरू मरिरहेछ, सुसाइड गरिरहेछ, त्यो कुरा चाहिँ एकदमै नराम्रो लाग्ने होइन। अनि त्यहाँबाट चाहिँ म मोटिभेट गर्नुपर्छ भनेर अगाडि बढेको हो, अनि त्यही नै हो।
हुन्छ, तपाईँहरूको समयको लागि एकदमै धेरै धेरै धन्यवाद होइन। तपाईँहरूसँग कुराकानी गर्ने ठुलो चाहना पनि थियो मेरो पनि।
टिकटक, सामाजिक सञ्जाल, फेसबुक, युट्युबदेखि लिएर विभिन्न माध्यम मार्फत हामीलाई शुभकामना दिनुहुने, हामीलाई सम्झिनुहुने हाम्रा भगवान रूपी नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैप्रति धन्यवाद। सबैको जय होस्, नेपालको जय होस्, पारस सरको पनि जय होस्। नमस्कार।
हस्, thank you तपाईँहरूलाई पनि, thank you so much. हजुर दुवैजना thank you so much.
हस्, thank you so much, thank you, नमस्कार।
हस् हस्, नमस्कार।